मसिनो काटेर पो छिटो पाक्छ होला। के भन्ने
हामी त हिजो अस्ति गयौँ।
यता किचन हाम्रो रेडी। लाम्बो
हाई नमस्ते।
किचन रेडी। के हो किचन रेडी?
ए खाना
भरे बिचरा बोलेको सुन्छु र पनि मेरो हाँस उठेर आउँछ, मलाई त हाँस उठेर।
ए खोकी चल्यो नानी।
अब बाबाको कुरा सुनेर खोकी चल्लो छोरीलाई मलाई हाँस्दा हाँस्दा हुँदैछ नि। तरकारी भोजन
आजको हाम्रो स्पेसल भोजनहरू है दर्शकबिनहरू।
टमाटर,
के के छ भनिदेऊ नानी।
यो प्याज, टमाटर, पिरालु, त्यसपछि चिकन,
चिकन विङ्स होइन,
धनियाँ,
धनियाँ,
राम धनियाँ।
राम धनियाँ।
लु यो कुकरमा यो चाहिँ सिटी लगाउनु नानी, यो पिरालो नानी तालामा सित्रा झान न, सित्रासँग यो मिठो हुन्छ है, बट्टामा छलास।
के चाहिँ ए दाल बाहिर राखिरहेको देखेँ मैले। त्यो भेट्छ कि भेट्दैनौ?
हम तो भेटेंगे।
हो लिएर आउनु।
हर हर काछी हर हर महादेव।
खै सित्रा ल्यायो? ल सित्रासँग है। ए मामुलाई दिनु।
ओके मम्मा। I love mama.
हजुर पानी पोखेछौ छोरी, छ कस्तो पानी नराम्रो भयो, यत्रो धेर हुन्छ हौ फेरि।
मामु ऊ पानी पुग्यो। प्याज, टमाटर, माछा।
मसिनो मसिनो काटेर पो छिटो पाक्छ होला।
यो चाहिँ हाम्रो यसको चाहिँ दाल बनाउने साथीहरू, सित्रा हालेर क्या, यो सित्रा हाल्ने अनि यो सित्रासँग दाल बनाउनु पर्ने छ। छोरी बोटको ल्याउ त एउटा। यो तितो हुन्छ होला फेरि। सित्रा लगाइदिउँ त, सित्रा
यति नै हो, धेरै हुन्छ।
अँ तितो पर्छ फेरि। कस्तो ज्वाला यता माथि खोइ यस्तो खोज्ने नि सित्रा, सित्रा पानी मिठो हुन्छ नि त छोरी। अजिना ल्याउनु लाउनु पर्यो भन्दै थियो, बिर्सेछु हौ।
सजिलो नखानु।
पर्छ नि खान त। यो पिरालो फेरि तेलले भेटेपछि ढिलो पाक्छ, उमा पानीमा भने छिट्टो पाक्छ हौ पिरालो त।
दाल त हालिदिउँ हालिदिउँ।
सुप हालिदिउँ ल, तत्तो बनाएर खानु। के
ल दर्शकबिनहरू, यहाँ चाहिँ थाकथलो सिरिजको लागि त्यहाँ त्यो ड्रोन उडिरहेको छ होइन, माथि सुटिङ भइरहेको छ। ऊ माथि कहाँ देखाएँ मैले, लाइट बलिरहेको छ, त्यहाँ आगो देखिएको छ। नाइट सिन सुटिङ भइरहेको छ है दर्शकबिनहरू। म जुम तानिदिन्छु यहाँहरूलाई।
आगो
ड्रोन गयो माथि। के हेरेको नि लाम्बुङ चाहिँ?
ड्रइङ।
ड्रोन ड्रइङ त लेख्नै पो त।
ड्रइङ अरे
नक्सा बनाउने ड्रइङ।
आउँदैन।
कुखुरा नखोलिरहेछौ।
खाना बसाउँछु ल साथीहरू। म चाहिँ यो चाहिँ हाम्रो यतिकै होस्, टमाटर प्याज काट्नुपर्छ अहिले।
Drawing, drawing, drawing.
कस्तो सिस्नुले हात आमामा जमजमै। रक्सीको नसाले नचायो। ल ल कुइलामा बसाइदिउँ यसलाई टक्क लाएर है। हल्का कम्मर भाँच्दिएको मैले नि। क्या राम्रो कुइला निस्केछ। नानी दाउरा ल्याउ न, तिमी के नाच्छौ बित्थामा, बरु नाचे जस्तो दाउरा ल्याइदेऊ के मामुलाई। भेट भयो हाम्रो संजोगले
ए ला
सकिन्छ नि।
सकिजान्छ है, सही बात हो।
सही बात हो, सही बात।
आज बाबा आएको रमाएर उब्रेर नारायण छिटो छिटो गर्दैछ।
रमायो। अरे
त भएको त चाहिँ चेपिएको चेपिएको होला, मार्नुपर्छ त्यहाँ। प्याजले कस्तो धेरै रिन्जल भयो
प्याजले
के लागेको कि त्यो रिन्जल भयो क्या, गयो होला नि यति। आज मलाई धारा जानु अल्छी लागेर यही धोइदिएको।
ठिक गर्यो।
छुरी पनि ल्याउनु सफा।
गाडी त बस बसेको फर्किएन त।
खोइ कति पात तिन झार्नुभयो हाम्रो, कति पत्ता
12 पत्ता।
दावाको बिल म तिर्दिनँ, त्यत्रो त्यत्रो
ल
धुवाले मरेँ म बाबै।
किन हाँसेको?
टमाटर चाहिँ काँचो काँचो ठिक्कको रहेछ हौ, कस्तो राम्रो। एकैचोटि दिनुपर्छ, आजभोलिको भाडा दिनु पर्यो। म त धेरै आउँदैन होला, 1000 रुपियाँ जतिको भाडा पनि आउँछ होला भन्दै 1000 रुपियाँ राखिराखेको त।
ताजा लेको गुठामा चाहिँ
के को हाँस हौ तिमीलाई चाहिँ? यो प्याज भन त नि कसरी
के भन्दैछ?
दादा खाटमा सुत्ने होइन।
होला नि त, एउटै रेट हुँदैन?
ठुलो सानो सिसीको अनि कहाँ अनि
ए त्यस्तो पो हुन्छ। 6000 दिन्छ।
के हो नानी? फिर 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 खोइ
फिर तारा
तारा। ए कपालको
यस्तो यस्तो गर्ने यस्तो गर्ने अथवा यस्तो यस्तो गर्ने
होला झरी त
किनिदिनु यस्तो गर्ने होइन, पुतली खाले
कस्तो के किन्दैन उड्ने खालको
उड्ने खाले पुतली
पुतली लुगा पैसा चाहिँ क छ र खालि किन्ने मात्रै कुरा।
गोजी गोजी
आया आइमा देऊ बाबालाई किन्ने माग न, बाबाले किनिदिन्छ, म त किन्दिनँ, पैसा छैन।
पैसा ब्यागमा छ।
कहाँको ब्यागमा? यसले त खालि ब्यागमै पैसा मान्छेमा लाज पो भएको छ। कहाँको ब्यागमा? कसको?
रुपियाँ।
अनि 500ले आउँछ। त्यतिमा बाठी घरि मलाई यस्तो भएको यस्तो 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 भएको माला अरे, कस्तो माला अरे?
यस्तो यस्तो
कहाँ छ त्यो चाहिँ?
उही बाबु
पैसाले किन्दिनँ ल।
के
त्यस्तो यस्तो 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 माला चाहिँ। अनि यस्तो भएको जामा चाहियो अरे, नुहाउनु पनि अस्तिको दिन नमानेर साँच्ची यो त मलाई यस्तो भएको जामा चाहियो, यस्तो भएको जामा चाहियो अनि नुहाउँछु भन्छ हो। अनि ल
कहाँ छ त्यस्तो जामा चाहिँ अनि?
यस्तो बजाइ
बजार
ए चिल्लो धेरै हुन्छ है, तेल धेरै होइन।
त्यति होस् ल।
ल
टमाटर
पिरो खाउने आज त एउटा खोर्सानी
राइमा।
तरकारी पकाउने आइडिया के हो क्या? कसरी जस्तो कुखुराको मासु भोटेको होइन, 400 नै हो, बढेको छैन रहेछ है।
400 नै रहेछ।
महिलाले मेरो किचन देख्नु पर्यो साह्रै छोरो आज पनि नभ्याएर नि मैले धेरै त नि हेर्दा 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 बोर पनि हुन्छ नि त।
विङ पिस त दामी देखियो नि।
Wow, chicken.
नाचिदेऊ ल।
ताली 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 ताली।
हात मिलाउनु खोज्ला नमस्ते फर्काउनु, हात मिलाउनु खोज्ला नमस्ते फर्काउनु। उद्धो हेरेर नाचिदेऊ त।
के भनेको त्यस्तो कुरै बुझिएन।
माने माने तर्काउनु नमाने थर्काउनु भन्नु खोजेको कि।
ए
माने तर्काउनु
माने तर्काउनु नमाने थर्काउनु भनेको। हात मिलाउनु खोज्ला नमस्ते फर्काउनु, हात मिलाउनु खोज्ला नमस्ते फर्काउनु, माने तर्काउनु नमाने थर्काउनु।
नानी पनि गाउ न, नानीको चाहिँ साउनै आएन आवाज।
गीत गर्नु आउँदैन। माने ताउने ताउनु माने नथर्काउनु त्यस्तो हुन्छ।
ए
माने ताउने तर
यो टमाटर प्याज हालिदिउँ न, के धेर हुने हुँदैन होला,
अन्त
देखाइदिउँ न। जीवन तिम्रो त्यो मनमा गीतै बिर्सेकै। तिम्रो त्यो मनमा मेरो पिराती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो।
खै त अब त्यस्तै हो नाचेको नानी।
ए तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला।
म गाउँथेँ, म यहाँ रुगा लागेर त्यसो बुढाइलो रहेछ।
अघि हामी त हिजो अस्ति गयौँ अनि बदाम दिनुभएको थियो।
तरकारी लिएर आउँदैछु भन्नुभएको थियो सबैजना।
यो फुल कति राम्रो नर्सरी गर्नुभएको हो कि क्या हो भन्दै भन्छ कि त्यहाँ ठुलो होइन।
के हो नानी त्यो चाहिँ
उसको उसको नाम थाहा छैन।
नाम चाहिँ थाहा छैन?
नाम थाहा नहुनेले के खानु चाहिँ पाएको नि यस्तो एरियामा
के खानुहुन्छ नि
खाजा ल्याइदिन्छ यिनीहरूले भनेर
उनीहरूले बनाइ खाएर लगिदिएको अरे।
बुझेन गाउँ छोरो रे टाउको टाउको भनेर खुट्टा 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 भनेको मजा लाग्ने खुट्टा, जुत्ता लाउने खुट्टा, टाउको छ भने
यो धनियाँ लगाइदिउँ न अहिले चाहिँ।
ल हाम्रो
फेरि रेसिपी बन्यो है साथीहरू चिकन।
विङ पिस त दामी बन्यो ल।
दुईपट्टि मजाले नै फ्याँकी।
मेथीको लस आउनुपर्छ क्या ग्रेभी तरकारीमा चाहिँ। ग्रेभी तरकारीमा उसको लस आएन भने राम्रो हुँदैन।
मामा यो लाउनु, मामा यो लाउनु।
त्यो नलाउनु,
त्यो नलाउने अजिना धेरै हुन्छ छोरी। उचाल्नु ल, अब खाना पो खानुपर्छ।
लाउँछ। उचालौँ उचालौँ उचालौँ।
Eastern Road.
Eat and lodge Lodge.
Eastern Road.
ठ्याक्क अलिक भने यस्तो लाइट नपुग्दो नै रहेछ हौ।
खोइ साँच्ची लाइट पो ल्याउँछु भन्छ, लिप लाइट पाइन्न रहेछ।
भेटिने नि त धनकुटामा त नि।
ए अब
ए र ए त्यसो दिया ए तिम्रो हेरेर धड्कन रोकिदिया।
छोरीलाई चिकन, छोरी त उसको लस खाँदैन होला है।
चिकन पोखिती बाबाले चाहिँ
दिएँ ल।
ल
अन्त हाम्रो मिलन सर चम्ची लगेर खाने मोर भएन अरे कि मासु। नमस्ते। उयो खान्छौ पिराली र सिद्राको तरकारी थोरै? अस्ति त कस्तो मन पराएको थियो।
ल भयो।
यति थोरै झोल ल। एकै चम्चीले खुवाउनु भनेर भन्नुहुन्छ होइन हाम्रो नानीलाई चाहिँ। यस्तो मासुहरू त हातैले लुच्नुपर्छ, चम्चीले खाए पनि हात धुनुपर्छ। अनि त्यही भएर हातैले हामी चाहिँ दिन्छौँ। अर्को पनि ल्याउन,
यति
होइन धुनुपर्छ नानी,
ल्याउनु पर्छ सानो, दिनुपर्छ।
आछु के चाहिँ छ
चिसो लु, चिसो त हुन्छ त पानी होइन। हाँस तिमीलाई मैले यो मासुको पोका भएको दिनु पऱ्यो भन्थेँ, यहाँ चाहिँ मासुको पोको यो खाऊ ल।
के
मासुको पोका यो धेरै मासु भएको तिमीलाई खाऊ न है।
पोखिती खानु भनेको
पखेट
तातो भयो नानी। तातो भयो नानीलाई। मिठो भयो,
यो मासु
कतिको मिठो लाग्यो नानी? हो
मिठो भइहाल्छ नि मासु। ल भगवान्लाई
ल पकाउनुलाई है।
ल तातोला मासु पनि।
ए बिस्तार खाऊ है। ए ए रुमाल राखिराख्नु पर्थ्यो अनि
धेरै मसला लगायो भने थोरैले नि मासु उक्चुक्ने भइहाल्छ।
मलाई पो धेरै हुन्छ कि तरकारी,
खान्छ।
यो अर्को त धेरै पो भएछ त। जिउवा मिठो चाहिँ माछा कि तरकारी मिठो लाग्यो।
जिउवा जिउवा घरि गर्नुहुन्छ, घरि घरि ढोग्रे खान्छ, घरि जिउवा घरि
आहा
मार्गीमा सित्रा
ढोग्रे।
भाग्यमान हुने रहा।
भाग्यमानी। लो
ए
तातो भयो कि विङ पिस त
कस्तो छ मेरो कपाल?
मान्छेभन्दा ठुलो खाइयो मासुको पिस त।
एकछिन 450 पो पुगेको थियो यो मासु त,
400मै झरेछ भने
बढेको थियो। 380 थियो सुरुमा जाँदा। हामी बस्नु
हड्डी त के फ्याँक्दैछ हौ नानी त्यो सबै प्याज
खानु न, मासुले हगाउने छ म त।
मलाई पनि त्यस्तै भयो, भात खानु लागेन हौ,
वान पिसले नै फेरि आज चाहिँ चोखै छ एक पिस त
पानी खाउँ त।
बाबाले मासु भनेपछि न क्रिक गराउने मासु यो भन्दाखेरि
हो होइन होला, प्याज त ज्वरो आउँदा त नखानु थियो होला।
खानु हुन्छ।
प्याजले त
पानी खाने, पानी खाने।
पानी
आलु रोप्दै थियो दिउँसो चैतको पहिलो हप्तामा।
फल्छ पुरा फल्छ भन्नु पनि। मासु त मिठो हुँदो रहेछ।
घुँडाहरू के भएर दुखेको, कट कट बस्छ होइन?
अलिक खुल्ला बस्नुपर्छ कि त, त्यस्तो हुन्छ त, अलिक असहज तरिकाले बस्यो भने दुख्छ त।
होइन, म त राति सुत्दा पनि दुख्छ।
शुद्ध त प्याज नखाने अब।
छोड्नु भएको पुग्यो सबै भात तिमीले। छोरीलाई के दिउँ? मासु सबैजना
नानी के खाने?
भए पनि खानु मिलिरहेको छैन मासु। यस्तो पखेटो पनि खानुहुन्छ।
पखेटा खानुहुन्छ। भोलि खोरमा 12-13वटा कुखुरा छ, त्यसको काट्दै खानु है।
हस्।
हस्, पखेटा पखेटा काटी निकाल्नु अनि खानु।
हस्।
म त सक्यो।